पुस्तादेखि पुस्तासम्म रहने व्यवस्था हो र जिमी भूमि रहन्जेल तिम्रा शाखा सन्तान तक भोग गर भनेको हिजोका लिम्बू पुर्खादेखि आज उनका सन्तान दर सन्तानसम्म उपभोग गर्न पाउने अधिकार हो भनेर देवताले हाम्रो राजकाज भङ्ग गरोस् भन्ने ताम्रपत्र बाचा तसल्ली मुलुकी लालमोहर बाँधी माथि लेखिने लिम्बू कुल भाइलाई दियौँ भन्ने शब्द लालमोहरमा परेको छ। सार्दा तिथिमिति र रसोदीर्घ तलमाथि पर्न सक्दछ, तर सारिएकोलाई नक्कली र फर्जी भन्न मिल्दैन। यसरी सक्कली लालमोहर कहाँ छ भन्ने प्रश्न आज जहीँ तहीँ छ। यसको सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा छ।
तपाईँहरूको आँखा टट्टाउने गरी दस्तावेजहरू ल्याउन सक्छौँ। घर घरबाट निस्किन्छ त्यस्ता स्याहामोहर, लालमोहर र रुखका सनदहरू। यो चान्चुने यो रेलाको विषय होइन, लिम्बुवानको विषय। लिम्बुवानलाई जिस्कायो भने के हुन्छ, धेरै पार्टीहरू सिद्धिएको छ। लिम्बुवानलाई जिस्कायो भने सङ्गठनहरू सिद्धिएको छ, मान्छेहरू सिद्धिएको छ। यो चान्चुने खेल होइन।
सर्वप्रथम 1831मा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले लिम्बुवानका लिम्बुहरूलाई प्रदान गरेको लालमोहर वाचन र व्याख्या गर्ने ऐतिहासिक जिम्मेवारी कार्यक्रम आयोजक मित्रहरूले मलाई प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र सर्वप्रथम म यो ऐतिहासिक घडीमा 1831को लालमोहर वाचन गर्ने यहाँहरूको बिचमा म अनुमति चाहन्छु। स्वस्ति श्री गिरिराज चक्रचूडामणि नरनारायण इत्यादि विविध विरुद्धावली विराजमान मानमन्नत श्री महाराजराज श्री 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 महाराजे पृथ्वीनारायण शाह बहादुर शमशेर जङ्गदेवानाम सदा समर विजय नाम। स्वस्ति श्री आगे राजभर सामर्थ श्री सुनराई कुमराई जङ्गराई अरू सबै गैर राई गैर लिम्बू राईके पूर्ण मोहर कायम यथोचित उपरान्त मिल्लत यहाँको लागि तहाँलाई कुशल चाहिए। मेरो धर्म मन भलो छ। तिमीहरू हिजो पनि पिछा बक्सेका हौ। तिम्रा मुलुक हाम्रा प्रतापले तिमी तुतु तुम्याङ याकहाङका सन्तान हौ र त्यो मुलुक हाम्रो भयो तापनि तिमीहरू हाम्रै छौ। तिम्रा झानका पिछा हामीले लियौँ। जसले जे जे तिम्रा खाइन पाइन लुङबाङगढ सिङबाङगढ अशुद्धलाई सब खतबात सब शुद्ध गरी खानामा हिजो तिम्रा मुलुकभित्रको सबै थामी बक्स्यौँ। तिमीहरू हाम्रा भादरसँग सामेल रहौ र मद्दत सघाई हिजो आफै आपुङ्गी बसी आए बमोजिम त्यो मुलुक सम्भार गरी जिमी भूमि रहन्जेल तिम्रा शाखा सन्तान तक भोग गर। अरू नौलखेपट्टि तिमीहरू हौ न। के अर्थले भने अरू राजा मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हौ। यो तिमीहरूको नीति हामीले जानेको छ, तर कुराको विस्तार तिम्रो नाभिमा बसेकोले तिनले गर्यो र सुखिम र हाम्रो घा नभएको हो र हाम्रो भलो मानिस र चौधरीले बोल कुरा गरी गएको छ, उनकै कुराको विस्तार बुझौला। मिली तिमीहरू चाहिँ आफै आपुङ्गी खैनपेनमाथि लेखे बमोजिम जिमी भूमि जानी दलन गरी खानु। हामीले खोसिए मासे मानी पुजी ल्याएको देउताले हाम्रो राजकाज भङ्ग गरोस् भन्ने ताम्रपत्र बाचाको तसल्ली मुलुकको लालमोहर बाँधी माथि लेखिने लिम्बू कुल भाइलाई दियौँ। इति सम्वत 1831 साल साउन सुदी रोज दुई बार मुकाम कान्तिपुर शुभम भनेर चाहिँ यहाँ लेखिएको छ। आदरणीय जनसमुदाय, यो लालमोहर मात्रै नभएर, साधारण लालमोहर मात्रै नभएर, साधारण पत्र मात्रै नभएर यो राज्यको सर्वोच्च कानुनी आदेश हो, रोयल चार्टर हो भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। लालमोहरमा तिमीहरूको खाइन पाइन भन्ने शब्द परेको छ। त्यो भनेको परम्परागत प्रशासनिक राजनीतिक अधिकारको कुरा हो। गोर्खा राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी लिम्बूहरूकै स्वशासनलाई स्वीकार गरेको थियो। लुङमाङगढ सिङमाङगढ अधिकारको कुराहरू चाहिँ यो लालमोहरमा परेको छ।
त्यो भनेको ढुङ्गा माटो र चाहिँ वन जङ्गलले बनेको यग गढी किल्लाहरू, सीमा खोला चरण खर्क र रीतिरिवाज, सामुदायिक स्रोत र परम्परागत भूमि तथा पुरानो अधिकार, परम्परागत अधिकार यथावत रहनेछ भनेको हो। आजको भाषामा यसलाई कलेक्टिभ टेरिटोरियल राइट्स भनेर चाहिँ भन्न सकिन्छ। यो अधिकार समाप्त नहुने पुस्तान्तर, इन्टरजेनेरेसनल राइट अथवा पुस्तादेखि पुस्तासम्म रहने व्यवस्था हो। र जिमी भूमि रहन्जेल तिम्रा शाखा सन्तान तक भोग गर भनेको हिजोका लिम्बू पुर्खादेखि आज उनका सन्तान दर सन्तानसम्म उपभोग गर्न पाउने अधिकार हो भनेर यहाँ तपाईँ हामीले बुझ्नुपर्दछ। लालमोहरमा अरू राजा मासिने हुँदा तिमीहरू राजा नै भन्ने नमासिने हौ भनेको र अरू राजा त्यो भनेको चाहिँ के हो भनेदेखि अरू राजा भनेको हटाउन मिल्ने र मार्न पनि मिल्ने र नमासिने भनेको चाहिँ हटाउन नमिल्ने र मार्न पनि नमिल्ने भन्नु खोजेको हो। उक्त अधिकार हामीले खोसे मासे मानी पुजी ल्याएको देउताले हाम्रो राजकाज भङ्ग गरोस् भन्ने ताम्रपत्र बाचा तसल्ली मुलुकी लालमोहर बाँधी माथि लेखिने लिम्बू कुल भाइलाई दियौँ भन्ने शब्द लालमोहरमा परेको छ। यसको अर्थ राजकाज नष्ट होस् भनेको हो र ताम्रपत्र बाचा भनेको तामा छोएर कसम खाएको हो। र आज लिम्बूहरूको भूमि अधिकार खोसिएको छ। पृथ्वीनारायण शाहको वंशीय राजकाज पनि भङ्ग भइसकेको छ, साथै वंशनाश पनि भएको घटना हाम्रै आँखा अगाडि हामीले देखिसकेका छौँ। विज्ञानको युगमा यसो भन्न त नसुहाउने हो, यसो भन्न नसुहाउने भए तापनि लिम्बूहरूको लालमोहरमा उल्लेखित परम्परागत भूमि अधिकार फिर्ता नगरेमा नेपाल नै रहन्छ कि रहन्न भन्न सकिँदैन। आजको भू राजनीतिक घटनाक्रमहरूले देश नै नरहने परिदृश्य देखिएको विभिन्न मिडिया मार्फत विज्ञ र नेताहरूको भाषण सुनिएको छ। तर यस्तो दृश्य कहिले देख्न नपरोस्, किनभने हामीलाई नेपाल देशको माया छ र त्यस्तो दुर्दशा हामीले कहिले भोग्न नपरोस् भनेर हामी परिकल्पना गरौँ। अब म थोरै यो लालमोहर सक्कल नक्कल कहाँ छ, सक्कल के हो नक्कल के हो भन्ने बारेमा थोरै प्रस्ताउन चाहन्छु। मैले पढेको लालमोहर कपी वा सारिएको लालमोहर हो। सार्दा तिथिमिति र रसोदीर्घ तलमाथि पर्न सक्दछ, तर सारिएकोलाई नक्कली र फर्जी भन्न मिल्दैन। यसरी सक्कली लालमोहर कहाँ छ भन्ने प्रश्न आज जहीँ तहीँ छ। यसको सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा छ, रोयल ट्याक्सेसन कमिसन त्यसलाई भन्छ। शाही कर आयोगमा यसको सक्कल लालमोहर छ। यसको जुन लालमोहर चाहिँ महेशचन्द्र लेग्मीले Land and Tenure and Taxation भन्ने पुस्तक लेख्दाखेरि त्यो लालमोहरको केही अंश त्यहीँबाट सारेका थिए, शाही कर आयोगबाट सारेका थिए। र मुद्दा परेको खण्डनमा लालमोहरको पेश गर्नुपर्ने स्थिति भयो भनेदेखि ए लालमोहर प्रस्तुत गर्ने दायित्व राज्यको हुनेछ, किनभने त्यो लालमोहर राज्यसँगै छ। लिम्बूलाई दिएको सकल माल लालमोहर कसरी पुग्यो शाही कर आयोगमा? यसको उत्तर विभिन्न समयमा राजाहरूले पुराना लालमोहर फर्काउन अर्को लालमोहरहरू जारी गर्दथे र खोजी खोजी पुराना लालमोहरहरू सङ्कलन गर्दथे। यही क्रममा यो सक्कली लालमोहर चाहिँ शाही कर आयोगमा पुगेको हुन सक्दछ वा शाही कपी शाहहरूले चाहिँ राखेको कपी पनि हुन सक्दछ। तर जे जस्तो अवस्थामा भए पनि यदि लालमोहरको सक्कल चाहिँ ल्याउन पर्यो भनेदेखि त्यो सक्कल प्रस्तुत गर्ने दायित्व चाहिँ अन्तर्राष्ट्रिय अदालतमा होस् अथवा सर्वोच्च अदालतमा होस्, त्यो राज्यको दायित्व हुन आउँदछ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब लालमोहरमा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता र कानुनी हैसियतबारे संक्षिप्त चर्चा गर्न चाहन्छु। राष्ट्रिय मान्यताको कुरा गर्नुहुन्छ भने मैले अघि शाही कर आयोगमा मात्रै होइन, यो नक्कली र सक्कलीको कुरा चलिरहेको बेला, यो फेक हो भन्ने कुरा सामाजिक सञ्जालहरूमा यहाँहरूले देखिरहनु भएको बेला यहाँलाई म के भन्न चाहन्छु भने 1831को लिम्बू गोर्खा बिचको सन्धि नेपाल सरकारको राष्ट्रिय अभिलेखालयमा छ। यसको डिएनए नम्बर 6/70 दिएर सूचीकृत गरेर राखेको छ। यहाँहरूले पनि गएर हेर्न सक्नुहुनेछ। त्यो राज्यको निकाय हो। त्यो राज्यको निकायले, पुरातत्व विभागले, अभिलेखालयले राखेको कुरा मैले जानकारी गराएँ। त्यो सँगसँगै पुरातत्व विभागको आधिकारिक जर्नल प्राचीन नेपालको अङ्क 3 मा यो लालमोहर छापिएको छ। र पञ्चायतकालमा सूचना विभागबाट प्रकाशित मेचीदेखि महाकालीसम्म पुस्तकमा मेची र कोशीको भूगोललाई लिम्बूवान लेखिन्छ, लिम्बूवान भनिन्छ भनेर लेखेको छ। पञ्चायतकालमा पनि लिम्बुवानलाई स्वीकारेको थियो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र अर्कोमा अन्तर्राष्ट्रिय मान्यताको छोटो चर्चा गर्न चाहन्छु। पल्लो किराँत लिम्बूवान राष्ट्रिय मोर्चाका नेता चन्द्रप्रसाद योङ्या लगायत विरुद्ध नेपाल सरकारले लगाएको राज्य विप्लव मुद्दामा सम्वत 1831 को गोर्खा लिम्बूवान सन्धि लाहोर ग्रिपले अन्तर्राष्ट्रिय अदालतमा पेश गरेको छ। संयुक्त राष्ट्रसङ्घले एउटा नेसन र अर्को नेसन बीच भएको सन्धिको विषय राज्य पुनर्संरचनाको बहस चलिरहेको सन्दर्भमा त्यो उठाउन पोलिटिकल कुरा हो र पोलिटिकल कुरा उठाउन अन्तर्राष्ट्रिय कानुनले अधिकार दिन्छ भनेर संयुक्त राष्ट्रसङ्घले व्याख्या गरेको छ। र त्यो व्याख्याको आधारमा यो राज्य पक्ष राज्य विप्लवको मुद्दा जसरी लगाएको छ त्यो नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको छ भनेर संयुक्त राष्ट्र सङ्घले चाहिँ भनेको छ। र त्यो भनिसकेपछि यही संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अदालतको फैसला सर्वोच्च अदालतमा पेश गरेपछि चन्द्रप्रसाद योङ्या लगायतका व्यक्तिहरूलाई लगाइएको राज्य विप्लवको मुद्दा खारेज भएको छ। त्यसैले यो सन्धिले अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय अदालतमा पनि यो चाहिँ प्रस्तुत छ भन्ने कुरा मैले यहाँ जगजाहेर गरेँ। र अर्को अन्तर्राष्ट्रिय चाहिँ एउटा दृष्टान्त म तपाईँहरूलाई भन्न चाहन्छु। न्युजिल्यान्डका आदिवासी माउरीहरूले वाइटाङ्गी सन्धि र उनीहरूको वाइटाङ्गी सन्धि र चाहिँ लिम्बूहरू बिचको 1831को सन्धि एउटै भएको कुरा म चर्चा गर्न चाहन्छु। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह र लिम्बू प्रमुख बीच भएको लालमोहर सन्धि न्युजिल्यान्डको ब्रिटिस क्राउन र माउरी आदिवासी प्रमुखहरूको सन् 1840मा भएको वाइटाङ्गी सन्धि जस्तै हो अथवा त्यो उस्तै उस्तै छ, जुन ब्रिटिस क्राउन र माउरी प्रमुखहरू बीच भएको थियो। आज राजाको शासन नेपालमा नभएको जस्तै न्युजिल्यान्डमा पनि ब्रिटिसको शासन छैन। न्युजिल्यान्ड स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा छ, तर माउरीहरूसँग भएको सन्धि सम्झौताका आधारमा कानुन र नीति निर्माण हुन्छ त्यो देशमा। यसर्थ नेपालमा पनि प्रदेशको नाम, प्रादेशिक भाषा, भूमि तथा सांस्कृतिक लगायतका विषयमा नीति निर्माण गर्दा 1831 को सन्धि सम्झौताका आधारमा बन्नुपर्छ भन्ने दृष्टिकोण यो मञ्चबाट यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म लालमोहरको संक्षिप्त कानुनी हैसियतको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। वास्तवमा यो लालमोहर नेपाल एकीकरण पछि गरिएको सन्धि सम्झौता हो। राज्यले लिम्बुवानमाथि प्रत्यक्ष शासन लागू नगरी स्थानीय सत्तालाई, शासन सत्तालाई स्वीकार गरेको चाहिँ स्थिति हो। यसले आत्मनिर्णयको अधिकार अन्तर्गतको स्थानीय शासन आफ्नै कानुन, आफ्नै भूमि, आफ्नै नेतृत्वलाई मानेकोले स्वायत्तताको रूपमा यसलाई लिन सकिन्छ। यसलाई वर्तमान आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणापत्र युएनड्रिप अथवा यसलाई अनड्रिप पनि भनिन्छ मा उल्लेखित आत्मनिर्णयको अधिकारको रूपमा थियो भन्न सकिन्छ। र यसरी नै लालमोहरले प्रथाजनित कानुन कस्टमरी लको मान्यता दिएको छ। यो लालमोहरमा आजको आइएलओ कन्भेन्सन 196 ले दिएको भूमि अधिकार, जल, जङ्गल, जमिन, जडीबुटी जस्ता सामुदायिक सम्पत्तिहरू लिम्बूहरूको सामुदायिक अधिकार क्षेत्रभित्र राखेको छ। त्यसैले यस्तो क्षेत्रमा राज्य र अन्य कसैले केही गर्न आवश्यक ठानेमा EPIC free prior and inform consent लिनुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा उल्लेख छ। नेपालले आइएलओ 169 राज्यको अन्य कानुन सरह राष्ट्रिय कानुनको रूपमा स्वीकार गरिसकेको छ। त्यसै गरी अनड्रिपमा पक्ष राष्ट्रको रूपमा नेपालले हस्ताक्षर गरेकोले यो लालमोहर राज्यले मान्नुपर्ने अन्तर्राष्ट्रिय कानुनी बाध्यात्मक स्थिति रहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। अन्तमा यो लालमोहर स्मरण योग्य मात्र होइन, लिम्बू आदिवासीहरूको वर्तमान राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार स्वायत्तता र स्वशासनलाई स्वीकार गरेर राज्यको सङ्घीय, प्रदेश र स्थानीय तहले नीति निर्माण गर्दा लागू गर्नुपर्ने हो। लालमोहरले स्मरण गर्नुको अर्थ छुट्टै राज्य बनाउनु, नेपाल देशबाट अलगाउनु भनेको होइन। आदिवासी लिम्बूहरूले एकीकरण पूर्वको लिम्बुवान खोजेको पनि होइनन् र उनीहरूले वर्तमान राष्ट्रिय कानुन सरह लागू भएको ILO 169 र आदिवासी जनजातिहरूको अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रमा उल्लेखित नेपाल पक्ष राष्ट्र भएकोले अरुण सप्तकोशी पूर्वको भूभागमा यो सन्धि सम्झौता अनुसार लालमोहरमा उल्लेखित अधिकार खोजेका हुन्। र यति कुरा म यहाँहरूलाई कुरा गर्दै म आफ्नो भनाइ यहीँ राख्दै बिदा लिन चाहन्छु। सेवारो, धन्यवाद।
इतिहासका पानाहरूलाई विश्वास गर्दै आएका हामी लिम्बुवानबासाहरू हो। पुनः एकपटक यस लालमोहरको पठन पछाडि हामी एकचोटि नारा लाउनेछौँ। 1831 को लालमोहर सन्धि स्मरण गरौँ। 1831 को लालमोहर सन्धि स्मरण गरौँ। 1831 को लालमोहर सन्धि स्मरण गरौँ। जय लिम्बुवान। अब तपाईहरूमाझ हामीले अस्तिको दिन मात्रै माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको स्मरण पत्र वाचनको कार्यक्रम रहेको छ। यस वाचन गरिदिनको लागि र यसबारे संक्षिप्त टिप्पणी पनि गरिदिनको लागि विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिका प्रवक्ताज्यू हुनुहुन्छ अमित थेबे, उहाँलाई यस वाचन पछाडिको 5 मिनटको समयको साथ तपाईलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तर ताली नपुगेकै हो जस्तो मलाई चाहिँ लागिरहेको आभास भइरहेको छ।
यरिक यरिक नगेन कन थिम्बेरे जाकबा दाङबा आन्जुम प्रवेश खान्छौँ हो। कन थिम्बेरे थोसुदिम्बाए वेबे तरेबा तरेमा तुदुगेन तुम्याङ याक्लागेन सुवाङ सिसागेन मेन्चिन नालिगेन थाङबेन फेजुगेन फदाङबा यबको यबा नु केरे केरे मानु पानु कुने नुसा हो केरे केरे आङ्गालाम लामो हुक्सोगेन हुक्पागेन सेवारो। केही कुराहरू राख्ने चाहिँ त्योभन्दा अगाडि चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। यो one of the historic day जस्तो लाग्छ। अगस्त 7 तारिक 2026, तदनुसार 2083 साउन 22 गते शुक्रबार स्वर्णिम अक्षरले लेखिएको जानकारी गराउँदै यो धरतीमाथि जो जो उभिरहनु भएको छ, यो लाउडस्पिकर मार्फत हामीले जो जसले सुन्नु भएको छ र आज भोलि कैयौँ हप्तासम्म जो युट्युबरहरू मार्फत या सञ्चार माध्यम हामीले सुन्न र सुन्नु हुने नै छ, घन्टौँसम्म हामीले सुन्नुहुनेछ, पर्दा पछाडि हामीले आलोचना गर्नेछ, हाम्रो तल काने पाक्ने गरी कमेन्ट पनि ती सबाम ती तमाम मन मस्तिष्कलाई हामी जय लिम्बुवान भन्न चाहन्छु। इतिहासमा कहिले पनि नहारेको र एसियामा एकमात्र यस्तो भूगोल, एकमात्र यस्तो आदिवासी मूलवासी समुदाय याक्थुङबाको रगत पोखिएको र पटक पटक हजारौँ पटक विद्रोह गरेको, जेनजी विद्रोह पछाडि पनि अहिलेको सदनमा एकमात्र भूगोलको नाम लिम्बुवानको 1831 को स्वच्छ नारा घन्किएको यो भूगोलको ऐतिहासिक विजयपुर गढीको काखमा रहेको यो लोकतान्त्रिक चौतारीमा उभिरहनेका तमामलाई म जय लिम्बुवान भन्दै म सरस्वती हामीले यो अरुण सङ्खुवा सप्तकोशी पूर्वका 9 जिल्लाकै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ हामीले यो ज्ञापन पत्र बुझाएको थियौँ। म यो ज्ञापन पत्रमा के के लेखेको थियो म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। 2083 साउन 22 गते सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, काठमाडौँ, नेपाल। विषय लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच 1831 श्रावण 22मा तसली मुलुकी लालमोहर सन्धि सम्बन्धमा स्मरण पत्र। प्रधानमन्त्रीज्यू, नेपालको पूर्वी भाग अरुण सप्तकोशी पूर्व पूर्व मेची पश्चिम भएको लिम्बुवान राज्य सदा स्वायत्त र स्वशासित रहने गरी विक्रम सम्वत 1831 श्रावण 22 गते लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच भएको तसली मुलुकी लालमोहर सन्धिबारे लिम्बुवान राज्य नेपालमा सामेल भएको इतिहास सर्वविदितै छ। विक्रम सम्वत 1966 देखि विजयपुर राजधानीको लिम्बुवानले आफ्नै स्वशासन र स्वायत्तता सञ्चालन गरिरहेको अधिकारले यो सन्धिले ठानिएको मात्र हो। यस सन्धिले मूल भावना विभिन्न समयमा विकृत गरिँदै आए पनि राणा शासनकाल 2007 सालको क्रान्तिपछिको राजा त्रिभुवनले 2008 सालमा र राजा महेन्द्रले 2017 सालमा यस सन्धिले नवीकरण गर्दै आएको कुरा जगजाहेर छ। उक्त मुलुक सम्बन्धीको सन्धिले केन्द्रीय शासकहरूले 2013 सालमा स्वायत्त तथा स्वशासित लिम्बुवानका वनहरूलाई राष्ट्रियकरण, 2021 सालमा भूमि सम्बन्धी ऐन लगायतका विभिन्न ऐन कानुनहरू बनाएर सन्धिलाई मिच्ने, अतिक्रमण गर्ने र उल्लङ्घन गर्ने कामहरू भएर भइआएको छ। जमिनदारी प्रणाली र सन्धि भूमि प्रणालीले धेरै विकृत गरेको किपट प्रणाली फरक कुरा भए पनि 2025 सालमा भूमि सम्बन्धी ऐनलाई संशोधन गरी जमिनदारी उन्मूलन भन्नाले किपट समेतलाई जनाउँछ भन्ने वाक्यांश राखेर त्यही बिन्दुबाट 356 वर्षसम्म कायम र कार्यान्वयन रहेको सन्धिको आन्तरिक र अन्तर्राष्ट्रिय मर्मलाई कुल्चँदै सन्धिलाई जबरजस्त समाप्त पार्ने कोसिस भएको छ। दुई मुलुक बीच भएको सन्धिलाई एउटा भूमि सम्बन्धी ऐनले खारेज गर्ने या उन्मूलन गर्ने कुरा मान्न सकिन्न र त्यो स्वीकार्य हुन्न भन्ने कुरा लिम्बुवानका जनसमुदायमा आवाज उठिरहेको छ। विक्रम सन् 2025 सालमा भूमि ऐन संशोधन मार्फत किपट उन्मूलन गर्ने कार्यको विरुद्ध 2025 सालमै तेह्रथुमको छकलीटारमा लिम्बुवानभरको अगुवाहरू भेला भएर त्यसको विरोध सुरु गरेको आज 50 वर्षसम्म उक्त बहस लिम्बुवान सचेत र सम्मान गर्दछ। लिम्बुवानका हामी तपसिल सङ्घ संस्था र सङ्गठनहरू विक्रम सम्वत 1831 श्रावण 22 को सन्धिलाई पालना गर्न र कार्यान्वयन गर्न हामी सदा तयार छौँ र राज्य तथा सरकारले उक्त सन्धिलाई सम्मान गर्दै पालना गर्न र कार्यान्वयन गर्न गराउन हामी आह्वान गर्दछौँ। यस सन्धि सम्बन्धमा अन्तर्राष्ट्रिय कानुन र भियना घोषणा पत्रको धारा 26 को प्याक्टा सर्भान्डा सिद्धान्त पनि आकर्षित हुने भएकोले उक्त सन्धिका एक पक्ष समुदायको हैसियतले हामी यो सन्धिलाई स्मरण गराउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लिम्बुवान स्वायत्त प्रदेश सुनिश्चितताको गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। उक्त सन्धि स्मरण गर्न र गराउन हामी लिम्बुवानमा संयुक्त तथा एकल आयोजना स्मरण कार्यक्रमहरू निरन्तर रूपमा गरिरहने जानकारी पनि गराउन चाहन्छौँ। स्मरण दिने सङ्घ संस्थाहरू: 1 किराँत याक्थुङ चुम्लुङ जिल्लाध्यक्ष शिव सुब्बा इस्पो, 2 लिम्बू धर्गत संस्था याक्थुङ सहजीकरण समूह सदस्य श्री प्रवेक हाङसोङ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला कोषाध्यक्ष श्री सरस्वती लिम्बू, युवा सङ्घ महासभा नेपाल जिल्ला अध्यक्ष श्री मोती मेनाङ्बो, नेपाल जनमुक्ति पार्टी जिल्ला अध्यक्ष श्री याम आङबङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल सुनसरी जिल्ला इन्चार्ज श्री भूपेन्द्र सुन्दर लावती, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा जिल्ला इन्चार्ज श्री दिलकुमार सिरेङ, लोकतान्त्रिक लिम्बू सङ्घ अध्यक्ष श्री नवीन सुब्बा मेनाङ्बो, लिम्बू विद्यार्थी मञ्च महासचिव श्री प्रदीप नयन, लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला अध्यक्ष श्री सोडीमाम पोम्बो, याक्थुङ मुन चैत शोक चयङ महासचिव कुशल थलङ, नेपाल लिम्बू सङ्घ केन्द्रीय सदस्य विष्णु कुमार लिम्बू, लिम्बुवान राष्ट्रिय समिति जसपा नेपाल केन्द्रीय सदस्य ताजेब लिम्बू, मुन्दुम अध्ययन केन्द्र अध्यक्ष श्री हर्क इजम, उज्यालो नेपाल पार्टी केन्द्रीय सदस्य श्री जेन्टल लावती, याक्थुङ चुम्लुङ केन्द्रीय सचिव दिलकुमार सिरेङ, याक्थुङ चलचित्र कर्मी सङ्घ अध्यक्ष श्री नवीन कुमार सुब्बा मेनाङ्बो, राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला सचिव श्री पदम थेगिन लिम्बू, महागुरु फाल्गुनन्द मिङसो माङ्गिम धरान 14 अध्यक्ष श्री नगेन्द्र पारगरी, याक्थुङ युवा मञ्च अध्यक्ष श्री विष्णु तिगेला खेवा र विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति तीर्थराज मादेम्बा, याक्थुङ भाषिक सांस्कृतिक नागरिक अभियान संयोजक रामकुमार आङवाङ। र यो 2083 4/21 गते चाहिँ इलाका प्रशासन कार्यालय मार्फत सुनसरीबाट हामीले यो बुझाएका थियौँ। र यसपछि अब म आफ्नो केही कुराहरू भनाइराख्दै म यहाँबाट ओझेल हुन चाहन्छु। अब पछिल्लो समय यो धरान हटकेट भएको छ। तपाईँले यो 2 महिनादेखि हेरिराख्नु भएको छ, विजयपुर विजयपुर विजयपुर। विजयपुरको मुद्दा सटिक रूपमा भन्दा लिम्बुवानसँग सम्बन्धित भएको हुनाले याक्थुङबाट यति तातिएको। आज तपाईँ हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू विभिन्न सङ्गठनबाट आएका छन्, चाहे त्यो 2007 सालको सङ्गठन होस्, जनयुद्धबाट बनेको सङ्गठन होस् या भर्खर जेनजी विद्रोहपछि उदाएका नयाँ शक्तिका साथीहरू सबै एक ठाउँमा आएका छौँ। किनकि इतिहासभन्दा जेठो सङ्गठन होइन। प्रमुख जिल्ला अधिकारीको रोबरमा हस्ताक्षर गरेर जन्मिएको सङ्गठन भन्दा माथि हो लिम्बुवानको कुरा, माटोको कुरा। राजा महाराजाको निकायले या गणतन्त्र पश्चात पनि जन्मिएका शासकहरूको, नवशासक उदारवादी शासकहरूको निकायले पनि यो छेक्न सत्य हो, घाम जत्तिकै सत्य हो, जुन जत्तिकै सत्य हो, हावा जत्तिकै सत्य हो, आगो जत्तिकै सत्य हो, तपाईँको धमनीमा बगेको रगत जत्तिकै यो सत्य हो। लिम्बुवानलाई जिस्कायो भने के हुन्छ? धेरै पार्टीहरू सिद्धिएको छ। लिम्बुवानलाई जिस्कायो भने सङ्गठनहरू सिद्धिएको छ, मान्छेहरू सिद्धिएको छ। यो चान्चुने खेल होइन। हेर्नुहोस्, 7 सालमा जन्मेको पार्टीहरूले कहाँ छ जेनजी विद्रोहपछि? जनयुद्धपछि उदाएका पार्टीले लिम्बुवानको मुद्दालाई म्यानेज गर्न नसक्दा त्यो पार्टी कहाँ छ? कम्युनिस्टको पार्टीहरू हेर्नुहोस्। तर मुद्दा चाहिँ रहन्छ क्या, मुद्दा रहन्छ। Blood is thicker than water भन्छ, रगत चाहिँ पानीभन्दा बाक्लो हो। त्यही भएर आज यो हेर्नुहोस् त, 12 बजेको पानीले छेक्यो हामीलाई, घामले छेक्यो, घामले पनि छेक्दैन। अहिले चट्याङ वर्ष यो कार्यक्रम निरन्तर लान सक्छौँ, एक दिन मात्र होइन, 7 दिन 7 रात लान सक्छौँ, किनकि हाम्रा पुर्खाले 7 दिन 7 रात मुन्दुम गाएका छन्, स्मरण शक्तिले भ्याएसम्म कुरा गरेका छन्। विजयपुरको विषयमा 1000 घन्टा हामी बहस गर्न सक्छौँ, लिम्बुवानको विषयमा 1 लाख घन्टा बहस गर्न सक्छौँ, तपाईँहरूको आँखा टट्टाउने गरी दस्तावेजहरू ल्याउन सक्छौँ। घर घरबाट निस्किन्छ त्यस्ता स्यामोहर, लालमोहर, रुखका सनदहरू। यो चान्चुने, यो रेलाको विषय होइन, लिम्बुवानको विषय। पार्टीहरू सिद्धिन्छ, बन्छन्, भत्कन्छन्, मान्छेहरू पनि सिद्धिन्छ, देवताकरण छ, राक्षसीकरण पनि छ, दानवीकरण हुन्छ, तर लिम्बुवान त्यस्तो होइन। लिम्बुवान कोही न कोहीले उठाइरहन्छ। अहिले वीर नेम्बाङ बरबटे इलाममा बिरामी क्यान्सर रोगले पीडित आफ्नो श्रीमतीको कारणले उहाँ बरबटेबाट हामीले सुनिराख्नु भएको छ। कति नयाँ नवजवान काङसोरहरू सिर्जनाहरू जन्मिसकेका छन्, तुम्बासाहरू आराम गरे पनि छ, युवाहरू मलाई लाग्छ यो घर घरबाट निस्कन तयार छन्। तर लिम्बा चाहिँ हुनु पर्यो भने लिम्बुवान चाहिँ अन्तिम सत्य भन्ने हो। र एउटा भनाइराख्न चाहन्छु, हामीले निरन्तर च्यालेन्ज आएको अब अलिकति साहित्यकै विद्यार्थी भएको हुनाले उनीहरूले हामीलाई गाड्न खोजे, तर उनीहरूलाई थाहा थिएन कि हामी बिउ हौँ। हामी चाहिँ बिउ हो क्या, त्यो यारिङमा हुन्छ नि बिउ, जति गाड्नुहुन्छ त्यति तल पुगेर त्यति फराकिलो भएर आउँछ। लिम्बुवानको मुद्दा त सिद्धिँदैन क्या त्यो, तपाईँले जति कुनामा लानुहुन्छ समुद्रको लहर जस्तो, समुद्रको लहर जहिले पनि किनारमा ब्युटिफुली राइज हुन्छ। यो सीमान्तकृत समुदायको मुद्दा पनि त्यो जति तल ठेल्नुहुन्छ, जति किनारमा लान्छ, त्यति सुन्दर ढङ्गले लहर बनेर उभिन्छ र सुनामी भनेर तपाईँको टाउकोमा बर्सिन्छ। यो लिम्बुवानको मुद्दा, पहिचानको मुद्दा त्यस्तो हो। अब यहाँ एउटा एकल जातीय सङ्गठनहरूलाई टाउको दुख्यो, लिम्बुवानको मुद्दा चाहिँ खालि याक्थुङबाले भन्नुपर्ने, थिवाङ याक्थुङ सावा याङ साकेली मात्र हो त लिम्बुवान। आज धरान 3 मा जानुहोस्, त्यहाँ मस्जिदमा हाम्रो चाचा मियाले जुत्ता सिएर बिरयानी तपाईँको बनाएर हामीलाई पस्किरहेछ। के यो सहिष्णुताको उदाहरण होइन? धरानको 18मा पूर्वाञ्चलको सबैभन्दा अग्लो गुम्बा छ, हिमालयन मान देच्छेन छोलिङ गुम्बा शेर्पाहरूको। के यो सद्भावको उदाहरण होइन? तङसिङ तकमा मुन्दुम हेर्नुहोस् लिम्बूको, चरा चुरुङ्गी गिच्छा ढ्याकुर साँप गडेउला मान्छे नारीगेन थाङबेन तुदिगेन तुमेक सबै तपाईँको कोएक्जिस्टेन्सको थ्योरी लिएर हामी चल्छौँ। हामी कराङ गरौँ जस्तो हो क्या, अगाडि पछाडि होइन, सँगै सँगै उड्ने सँगै जाने। यस्तो ब्युटिफुल फिलोसफीको भूगोल चाहिँ कहीँ साम्प्रदायिक हुन्छ लिम्बुवान? तपाईँलाई थाहा छ यो लिम्बुवानले पहिलो पटक इतिहासमा मधेसको छोरालाई प्रधानमन्त्री हुने जिताएको ठाउँ दमक लिम्बुवानको माटो हो। त्यो अरू चान्चुने ठाउँ होइन क्या, यो लिम्बुवानले तपाईँलाई जिताउँछ पनि, हराउँछ पनि, मनमा राख्छ, आँखा पनि राख्छ। फुलभन्दा नरम, काँडाभन्दा तिखो मान्छेहरू बस्छन् यहाँ। त्यसै भए नजिस्कन आह्वान गर्दै हाम्रो धेरै कुराहरू हाम्रो वक्ताले भन्नुहुनेछ। अन्तिम समय लिम्बुवानको माया लाग्छ भने, सिर्जङ्गाको माया लाग्छ भने, बाजाङ आङबङको माया लाग्छ भने, बाजवीर तमाङको माया लाग्छ भने, विवेक गुरुङलाको माया लाग्छ भने, तपाईँको आफ्नो पुर्खाको पितृको माया लाग्छ भने, माङ्गेर यकको माया लाग्छ भने, आफ्नो जन्मदिन आमा बुवा र जन्मदिने ती बाजे बोजूको माया लाग्छ भने अन्तिम समयसम्म हामीले सुनिदिएर धैर्यतापूर्वक लिम्बुवानका लागि एक दिन चाहिँ समर्पण गर्न आग्रह गर्दै म पुनः यहाँहरूलाई एउटा नारा लाउन आह्वान गर्छु, यहाँले साथ दिनुहोला। औरेन सप्तकोशी पूर्व लिम्बुवान, औरेन सप्तकोशी पूर्व लिम्बुवान, लिम्बुवान विरोधी होसियार, पहिचान विरोधी होसियार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। याक्थुङ लाजे तियाहा, लिम्बुवान खाङ्गु तियाहा, लिम्बुवान खाङ्गु तियाहा। र म पुनः हाम्रो शहीदहरू सिरिजङ्गा मात्र होइन, आधुनिक आन्दोलनका राजकुमार आन्दोलन माङतोक, मनिल तामाङ, पदम सुकुवा लिम्बू लाजेहाङ लगायत सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै भर्खरै यो कप्तानगञ्ज देवानगञ्जमा पनि 3जना हाम्रा मेहता दाजुभाइहरू बित्नु भएको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ब्रोड पिकमा 10 जनाले शहादत प्राप्त गर्नुभएको छ, निम्स दाई लगायत सम्पूर्णलाई रेस्ट इन पिस भन्दै यहाँबाट ओझेलाउन चाहन्छु। हवस् त, जय लिम्बुवान सेवारो।